म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ
अरू अरू काम गर्ने मान्छे भयो, सरकारी काम गर्ने बत्तीको पैसा तिन ठाउँ भयो, धाराको पैसा तिन ठाउँ भयो, हरेकको पैसा चाहिँ थोरै हुन्छ क्या। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार हुने कारण यही हो क्या। यसको लागि चाहिँ बालेन सरकारले एउटा फिक्स स्यालेरी तोक दिनु पर्यो होइन। भने मतलब चाहिँ पहिला सुरु जागिर खाने बित्तिकै ल तपाईँको चाहिँ 40,000 45,000 भनेर तोक दिनु पर्यो, वर्ष वर्षमा चाहिँ अनि यति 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 बढाउने भनेर त्यो गर्नु पर्यो सरकारले होइन। देश त सरकारले गर्ने हो नि त, अगाडि बढाउनु हो नि त। अब पैसाले नपुगेपछि मान्छेले भ्रष्टाचार गर्यो भन्छ, यहाँ गर्यो भन्छ, त्यहाँ गर्यो भन्छ, बिचौलिया आयो भन्छ, पैसाले नपुगेपछि मान्छेले जे पनि गर्छ। मर्नुभन्दा बौलाउनु बेस रे के, मामा नआउनु भन्दा कानो मामा नि जाति भन्छ नि, उखान सुन्नु भएको छ नि, मामा नहुनु भन्दा कानो मामा जाति भनेको जस्तै बरु होइन, केही नआउनु भन्दा बिचौलिया ठिक छ नि, बिचौलिया ठिक छ भनेर सोध्छ क्या अहिले। किनभने चाहिँ त्यो पैसाले चाहिँ उसले उसको परिवार खुसी भइरहेको छ, आफ्नो छोराहरू खुसी भएको देख्छ होइन। बाउ जति चाहिँ उसले इच्छा गर्नु पा हुँदैन, आफ्नो उमेरमा आफूले गर्नु पा हुँदैन, उसको उमेरमा चाहिँ बाइक चलाउनु पा हुँदैन, भने जस्तो फोन बोक्नु पा हुँदैन, मैले त खानु पाउँदैन नि हो। त्यो इच्छा चाहिँ बाउआमाले आफ्नो छोराछोरीलाई पुरा गर्छ के, त्यो पुरा गर्नु त्यो लाग्छ क्या, बिचौलिया भन्छ नि। आज चाहिँ के को विषयमा म चाहिँ तपाईँहरूसँग छलफल गरिरहेको छु भनेदेखि म चाहिँ आफ्नो विचार भनिरहेको छु भनेदेखि भिडियो अन्तिम समय हेर्नु होला, आफ्नो विचार तपाईँहरूले पनि राख्नु सक्छ। र म चाहिँ के को विषयमा चाहिँ आज कुरा गर्दैछु भनेदेखि अहिले यो बिचौलिया भन्छ नि, जस्तै त एजेन्ट भनौँ न, बिचौलियालाई एजेन्ट भन्छ, एजेन्ट दलाल पनि भन्छ, एजेन्ट पनि भन्छ। उसले गर्दाखेरि चाहिँ यो पुरानो पुरानो हुन्छ नि मन्त्रीहरू नेताहरू चाहिँ बिग्रियो रे, भ्रष्टाचार भयो रे भन्ने जुन किसिमको भनेको छ नि, म त यसमा त अलिकति मलाई थोरै चित्त बुझेन होइन। अब कस्तो लाग्छ भने पैसामा एजेन्टले नि कस्तो गर्छ भनेदेखि अब जस्तै एजेन्ट भन्यो, उसले त कमिसन खाने हो, एजेन्टले भनेको, एजेन्टले जम्मा पैसा खाने होइन, एजेन्टले भनेको कमिसन खाने हो। जस्तै एजेन्ट भनेको चाहिँ अब कुनै एउटा ठुलो व्यापारी, एकदम ठुलो व्यापारी छ भनेदेखि होइन, उसले त केही सामान बेच्छ ल, जस्तै उसको चाहिँ भनौँ न होलसेल छ, एकदम ठुलो होलसेल छ होइन, करोडौँ अरबको उसको चाहिँ पसलमा चाहिँ होलसेल छ भनेदेखि होइन, अर्को नर्मल चाहिँ एउटा होलसेल वालाले चाहिँ अब त्यहाँबाट चाहिँ भनौँ न सामान ल्याउँछ, डिलर सामान ल्याउँछ भनेदेखि त्यहाँ मान्छे चिनेको छैन भने त्यसमा आउँछ एउटा बिचौलिया एजेन्ट आउँछ, त्यसलाई भन्छ एजेन्ट। त्यो एजेन्टले मिलाउने हो नि त, ल म चाहिँ तपाईँलाई मान्छे यसरी ल्याइदिन्छु अनि तपाईँले मलाई चाहिँ कति पर्सेन्ट दिनुहुन्छ कमिसन, यता पनि कुरा गर्छ उसले, अनि उसले अर्कोपट्टि नि कुरा गर्छ, अब उता जहाँबाट मान्छे ल्यायो त्यहाँ पनि कुरा गर्छ होइन। र दुईजनालाई मिलाएपछि चाहिँ अनि उसलाई उतालाई पनि कमिसन आउँछ, यतालाई पनि कमिसन आउँछ, यो यसलाई भन्छ बिचौलिया होइन। र अहिले भन्छ नि अब प्रधानमन्त्री के अरे बेड बेडमै पुग्ने बिचौलिया, बिचौलियाले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो भएको उस्तो भएको भन्छ नि। मलाई त्यसमा कस्तो लाग्छ अलिकति चित्त नबुझ्यो, बिचौलियाले गर्दाखेरि भएन होइन के, पैसामा नबिक्ने प्रधानमन्त्री चाहियो र पैसामा नबिक्ने सांसद चाहियो, पैसामा नबिक्ने नेता चाहियो के, पैसामा नबिक्ने अध्यक्ष चाहियो के, वडा अध्यक्ष चाहियो, सचिव चाहियो, पैसामा नबिक्ने। तर पैसा भनेको अहिलेको यति शक्तिशाली चिज हो नि, अहिलेको हाम्रो तपाईँको यो अहिलेको जेनेरेसनको लागि पैसा भने यति शक्तिशाली चिज हो। पैसामा छ नि जो पनि बिक्छ साथीहरू। त्यसो भने मैले त्यसो भनेर भिडियो बनाउँदा तपाईँले फेरि मलाई गाली चाहिँ गर्ला होइन, भिडियो पुरासम्म हेर्नु होला होइन, सुन्नु होला, र त्यसपछि अब गाली गर्ने हो कि ताली गर्ने, कमेन्ट गर्ने, त्यो आफ्नो भरमा छ, आफ्नो त्यो छ होइन। मैले पैसामा जो पनि बिक्छ, पैसामा शक्ति यति छ कि
यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयौँ। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु।
चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै भएन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ।
पावर यति छ कि तपाईँले चाह्यो भने छ नि जे पनि गर्न सक्छ है, यति तागत छ क्या पैसामा छ नि, यति तागत छ क्या, रातारात सरकार ढाल्नु पनि सक्छ क्या पैसाले, पैसामा यति तागत छ क्या। र यसमा अब पैसाले त किन्नु सक्छ कि यति तागत छ कि पैसामा, तर मैले भन्नु खोजेको चाहिँ पैसामा तागत होइन क्या, मान्छे राम्रो हुनु पर्यो। पैसामा त तागत त हुन्छ, तर मान्छे राम्रो हुनु पर्यो क्या। अब म त भनौँ न, जति एउटा प्रधानमन्त्री अहिले त बालेन शाह प्रधानमन्त्री छ, बालेन शाहकै कुरा गर्नु होइन, बालेन शाह चाहिँ त्यस्तो बिकाउ होइन, बालेन शाह चाहिँ त्यस्तो बिकाउ होइन र बालेन शाह चाहिँ त्यस्तो पैसा पनि खाँदैन, भ्रष्टाचार गर्दैन। नत्र भए त बिक्ने भए त एउटा भ्यालु हुन्छ क्या मान्छेको बिक्ने के। अब चाहिँ मानु चाहिँ 2 करोडमा बिक्ने हो कि या 2 अर्बमा बिक्ने हो कि या 20 करोडमा बिक्ने हो, जसको जति लेभल हुन्छ त्यतिमै बिक्छ होइन। त्यो पैसा कमाउन आएको हो राजनीतिमा भए त, राजनीतिमा पैसा कमाउन आएको, देश बनाउनुको लागि आएको होइन, पैसा कमाउनुको लागि आएको भए त यसरी नेताहरू बिक्छ। जस्तै पहिला पहिलाको नेताहरू बिक्यो होइन। र म त के भन्न चाहन्छु नि, त्यो बिचको छ नि बिचौलिया एजेन्ट, उसलाई पनि केही भन्न चाहँदैन। उसले त प्रस्ताव मात्रै राख्ने हो नि त, जबरजस्ती कसैलाई पनि गर्दैन। ल हेर्नुहोस् होइन, जस्तै चाहिँ मानु न अब तै ल तपाईँ प्रधानमन्त्री कोही प्रधानमन्त्री भइरहेको छ ल भनौँ न, प्रधानमन्त्री भयो होइन, ल प्रधानमन्त्री भयो भने उसलाई चाहिँ ल गृहमन्त्री भयो अहिले होइन, अनि गृहमन्त्री भएपछि ल जो गृहमन्त्री भयो, गृहमन्त्रीलाई फोन गरेछ कि सर हजुरले त यस्तो यस्तो गरिदिनु पर्यो, एउटालाई चाहिँ डिआइजी आइजीलाई त बढुवा गरिदिनु पर्यो, जस्तै भन्सारमा लगाइदिनु पर्यो होइन, म त्यो हजुरलाई यति पैसा दिन्छु होइन, चिया स्या यसो खाएर कुरा गरौँ न भन्ने अफरमा त्यसो भेटेर कुरा गर्दाखेरि चाहिँ ल खर्च गर्नु त तपाईँलाई 40 50 30 लाख रुपियाँ 40 लाख रुपियाँ लाग्छ भनेको छ मैले, अब हजुरलाई यति दिन्छु अनि म यति राख्छु भन्ने मान्छे गल्ती हो कि होइन? त्यो पैसा दिएर चाहिँ मान्ने मान्छे गल्ती। ल आफै कमेन्ट म्यासेज गर्नु त, उसले भन्नु सक्दैन करा यस्तो भन्ने मलाई यस्तो सोचे तँलाई पनि अहिले तुरुन्तै समात्यो, तँलाई पनि समातेर अहिले जेलमा राख्यो, तैँले मलाई के हो, म पैसा बिक्ने खालको त सोचे हो मलाई, तैँले मलाई, म भनेको देश बनाउनु आएको, भ्रष्टाचारको अन्त्य गर्नु आएको भनेर यसरी त गृहमन्त्रीले भन्नु पर्यो, यसरी मन्त्रीले भन्नु पर्यो नि त। अनि चाहिँ बिचौलिया चाहिँ अनि अटोमेटिकै कम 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 हुँदैन त। यहाँ त हरेकमा छ कि, हरेकमा बिचौलिया छ। कसरी छ भनिदिनु ल हेर्नुहोस्। अब नर्मल कर्मचारीकै कुरा गर्छु म, नर्मल कर्मचारीकै कुरा गर्छु म। जस्तै अब तपाईँ लाइसेन्स बनाउनु जान्छ ठाउँमा, लाइसेन्स बनाउनु ठाउँमा पनि बिचौलिया हुन्छ। त्यो कतिलाई थाहा छ थाहा छैन होइन, मलाई सबै कुरा थाहा छ। किनभनेदेखि पहिला त मैले त्यही बाइकको रिकग्निसन खोलेको थिएँ क्या, मैले यो च्यानल बनाउनुभन्दा अगाडि, म यो मेरो यो युट्युब बनाउनुभन्दा अगाडि त मैले चाहिँ मेरो रिकग्निसन पनि थियो क्या। रिकग्निसन मात्रै म बाइक किन्ने बेच्ने, हामी त पास गर्नु जानु पर्यो नि त होइन, यातायात जानु पर्यो, पास गर्नु पर्यो बाइक होइन। त्यहाँ जाँदाखेरि बिचौलिया त आउँछ, उसको त कामै हो नि, जसलाई पनि पैसाको लोभ लागिहाल्छ। मैले यति चाहिँ कसैलाई काम गर्छु भने मलाई यति आउँछ होइन, यति आएपछि यति चाहिँ घरबाट तिर्नुलाई यति पैसाले पुग्छ, यति पैसा चाहिँ बच्चालाई पढाउनु पुग्छ, यति पैसा जोगिन्छ भनेर त जसलाई पनि लाग्छ नि होइन। उसले एउटा आफ्नो काम गरेको हो क्या, त्यसलाई चाहिँ म काम भन्छु र आइडिया भन्छु कि आइडिया दिमाग लगाएर खाएको भन्छु है। कसैलाई जबरजस्ती गर्ने होइन, गर्नु इच्छा लागे ठिकै छ, इच्छा लाग्यो ठिकै छैन। जस्तै हामी गोवा जान्छ भने होइन, अनि कसैको बाइक पास गर्नु पर्यो, ल बाइक पास गर्नु तपाईँलाई थाहा छ कि कतिको लाइन बस्नुपर्छ, बाइक पास गर्ने ठाउँमा कतिको लाइन बन्नुपर्छ हो कि होइन, सबैको पालो अनुसार आउँछ। तर तपाईँले त्यहाँ छ नि यसो डाकेर म यसो अलिअलि खर्च दिन्छु नि है, यसो चाँडै गरिदिनु पर्यो कि, यस्तो गरिबमा कहाँ कुरिरहनु घन्टा परेन, 500 रुपियाँ स्वाट्ट हालिदियो भने उसले सिधै ल्याएर तपाईँको लाइन बस्नै पर्दैन। 500 रुपियाँ हाल्नु बित्तिकै उसले बाइक घुमाएर ल्याएर ठ्याक्क ल्याएर त्यो एउटा जट्टाको छाप्रो जस्तो छ त्यहाँ बाइक चाहिँ चेक गर्नुहुन्छ, त्यहाँ अगाडि ल्याएर चाहिँ भनौँ न हाकिमहरू आफै आएर पहिला सुरु चाहिँ त्यो हेर्छ कि, अनि यसो हेर्छ, च्यासिस नम्बर हेर्छ, क्यापी किताब हेर्छ, अनि ल ठिक छ तपाईँको भनेर चाहिँ भन्छ क्या। किनभने त्यो 500 रुपियाँमा अब को कोलाई जान्छ त, उसले मात्रै खाने होइन। यहाँ चाहिँ कस्तो हुन्छ, त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि नि लाइसेन्स बनाउने ठाउँमा कस्तो हुन्छ नि, त्यसलाई चाहिँ त्यो अब डेली पैसा दिने होइन कि हप्तामा चाहिँ पेमेन्ट गर्ने हो कि अब पैसा त रिचार्ज कार्डबाट हालिदिने हो कि। मैले देखेको है, यो स्वयं मेरो यो आँखाले देखेको कुरा गर्दैछु है, म आँखाले देखेको कानले सुनेको कुरा गर्दैछु होइन। अब मैले त्यो देखेको कुरा आँखाले सुनेको कान गर्दैछु, त्यसरी काम हुन्छ क्या त्यहाँ। त्यतिखेर मलाई त्यस्तो दिमागमा ख्याल पनि आएन, मैले त्यतिखेर त्यस्तो भिडियो पनि बनाउँथेन कि अब जस्तो अहिले कुन जुन किसिमको भएको छ नि त्यस्तो भिडियो बनाउँथेन म।
यातायातमा अब हामी त प्रायः जस्तो त सधैँ जस्तो जानु पर्थ्यो, बाइक पास गर्नु पर्थ्यो होइन, कसैलाई त्यहाँ काम गर्ने मान्छेलाई पठाउँथ्यो, किन आफै जानु पर्थ्यो। हो, त्यहाँबाट मैले थाहा पाएँ कि हरेक ठाउँमा बिचौलिया हुन्छ र बिचौलियाको गल्ती पनि हुँदैन, किनभने जो चाहिँ फस्ने त्यसको हो कि। अब ऊ बिचौलियाले हाकिमलाई दिन्छ, अब हाकिमले पनि अर्को हाकिमलाई तलदेखि माथि सबै मिल्या हुन्छ क्या त्यहाँ, थाहा छ तपाईँलाई? र कस्तो कस्तो काम हुन्छ त्यहाँ पनि एक्सन लिनु पर्यो अबको सरकारले। यातायातमा बाइक पास गर्ने ठाउँमा भयो, कर तिर्ने ठाउँमा भयो, कस्तो कस्तो काम हुन्छ थाहा छ? अब अहिले त कर तिर्ने ठाउँमा त राम्ररी काम हुँदैन, बाइक पास गर्ने ठाउँमा कस्तो काम हुन्छ तपाईँलाई थाहा छ? तपाईँले पत्याउनु सक्दैन होला, यस्तो यस्तो काम हुन्छ कि पैसाले होइन। जस्तै बाहिर जिल्लाको बाइकसम्म पास हुन्छ क्या, कता कता पास के पैसा दिएर चाहिँ होइन। तपाईँको अब मान्छे छैन भने पनि बाइक पास गर्नु मिल्छ क्या, कोही मान्छे छैन होइन। म त जस्तै मेरै कुराहरू न, मेरो घरमा बाइक छ, म बाहिर आएको छु अहिले हो, अब मेरो बाइक पास हुँदैन, मान्छे बिना बाइक पास हुन्छ त? हुँदैन नि होइन, हुँदैन होइन, हुँदैन भन्छ हाकिमले पनि गयो भने हुँदैन भन्छ डाइरेक्टली। तर तपाईँले एउटा बिजुलीलाई चिन्यो भने, एजेन्टलाई चिन्यो भने त्यो एजेन्ट चाहिँ सबै एजेन्ट त्यस्तो काम गर्दैन। कोही एजेन्ट तपाईँले त्यस्तो राम्रो एजेन्ट चिन्नु भएको छ भने त्यो एजेन्टले त्यो गरिदिन्छ, तपाईँलाई भन्छ कि तपाईँको पैसा त 20,000 25,000 लाग्छ तपाईँको होइन, मान्छे रहेनछ, अब कर तिरेको छैन त्यसको फेरि भन्यो भने यस्तो लाग्छ भन्छ होइन, 20,000 25,000 कति लाग्छ। अनि हाकिमले त्यसमा खाने भनेको तपाईँको भनौँ न 20,000 लाग्छ भने हाकिमले तपाईँको त्यसमा खान्छ 8-10 हजार त हाकिमले खान्छ त्यहाँ। हाकिम के हाकिम जो हुन्छ नि रातो डरले स्यारक्क सिङ्ग गर्ने हो, त्यो हाकिमले खान्छ। र त्यहाँ अब फाइल हुन्छ, प्रोसेस हुन्छ, तिम्रो को बिस्तारै अब कोसँग 500 जान्छ, कोसँग 1000 जान्छ, बिचौलियाको भने 4-5 हजार बच्ने हो पैसा, त्यसलाई पनि भन्छ बिचौलियामा। अब यसमा बिचौलियाको गल्ती भन्ने कि यसमा कसको गल्ती ल भन्नु त, ल भन्नु त, यसमा मलाई कसको गल्ती लाग्छ थाहा छ? सबैभन्दा यसमा सरकारकै गल्ती लाग्छ। कसरी भन्दाखेरि सुन्नु भिडियो अन्तिमसम्म हेर्नु। कसरी भन्दाखेरि एउटा स्यालेरी छुट्याउनु पर्यो क्या। सरकारी कर्मचारीको स्यालेरी एकदमै थोरै हुन्छ, तपाईँलाई सबैलाई थाहा नै छ होइन। भाडामा बस्नुपर्छ उनीहरू, जस्तै एक फ्ल्याटको 15 दिनको 20,000 भाडा छ, 35,000 उसको स्यालेरी छ भनेदेखि, 35-40 हजार स्यालेरी छ भनेदेखि यस्तो महँगाइमा कसरी खाने, कसरी बच्चालाई पढाउने, कसरी कोठा भाडा तिर्ने, कसरी बच्चाको इच्छा पुरा गरिदिने, लुगा कपडा किनिदिने। अहिले बच्चाहरू झन् आइफोन चाहियो, ल्यापटप चाहियो, यो चाहियो ड्याडी, त्यो चाहियो, मलाई बाइक चाहियो, कसरी पुरा गर्ने? त्यो पुरा गर्नुको लागि भने आफ्नो छोराछोरीको इच्छा पुरा गर्नुको लागि भए पनि बाध्यताले यो काम, जुन किसिमको काम अहिले भइरहेको छ नेपालमा भ्रष्टाचार, त्यो भइरहन्छ के, त्यो कहिले पनि भ्रष्टाचार त कहिले पनि यो त पुरै सितले त्यो जडसरले खतम चाहिँ हुँदैन है। यति कुरा त तपाईँहरूले सोचिराख्नु होला होइन। भ्रष्टाचार भनेको पैसाको लोभ हो कि, लोभ भने कहिले पनि सकिँदैन। र म अर्को कुरा के भन्नु चाहन्छु भनेदेखि यसमा चाहिँ होइन, सरकारले के गर्नु पर्यो भनेदेखि एउटा स्यालेरी तोक्नु पर्यो। सरकारी कर्मचारीको स्यालेरी कम्ती मनी होइन 50,000 हुनु पर्यो एकजनाको। अनि उसले भ्रष्टाचार गर्नु चाहिँ छोड्छ, उसलाई आफ्नो पैसाले भनौँ न मजाले दाल भात खानु पाइरहेको छु होइन, 2-4 हजार जोगी पनि रहेछ, छोराछोरीलाई पढाउनु पुग्यो भनेदेखि अनि अलिअलि पौवा, अलिअलि पौवा भनेर अलिअलि दारू सारू खानलाई कहिले खान्छ मान्छे, पुग्यो भनेदेखि मान्छेलाई के चाहियो, त्योभन्दा मान्छेले केही गर्दैन क्या। अब यहाँ त कस्तो हुन्छ भने पैसा थोरै हुन्छ क्या सरकारी के अरे कर्मचारीको, सरको होस्, मिसको होस्, टिचरको होस्, सरकारले नियम कानुन बनाउनु पर्यो क्या। अनि चाहिँ तपाईँको यो विषय लाग्दैन। हरेक सरकारले के बनाउनु पर्यो भनेदेखि जुन चाहिँ भाडामा बस्छ सरकारी कर्मचारी, उसको भाडा चाहिँ सरकारले तिर्नु पर्यो, या 15,000 हो या 20,000 हो या 30,000 होस् होइन, 15-20 हजारको भाडा खोजेर सरकारले त्यो फ्ल्याट सरकारले तिर्दिनु पर्यो। त्यो तिरेर 40,000 रुपियाँ दियो भने भ्रष्टाचार हुँदै हुँदैन। यति गर्यो भने भ्रष्टाचार हुँदैन। भ्रष्टाचार भनेको कसरी हुन्छ भनेदेखि जब चाहिँ आफ्नो चाहिँ पैसाले पुग्दैन, पैसा नपुगेपछि के गर्ने भने मर्ने भन्दा बोल्नु पनि बेस होइन। पैसाले नपुगेपछि मान्छेले बाध्यताले इमान्दार मान्छे पनि बिग्ने कारण यही हो कि हाम्रो नेपालमा सिस्टम यस्तो छ कि जस्तै तपाईँ जति इमान्दार भए पनि तपाईँलाई त तपाईँको पैसाले पुग्दैन, तपाईँको छोराछोरीलाई भात खानिदिनु पुग्दैन, तपाईँलाई चाहिँ धौधौ हुन्छ होइन। उनीहरूलाई पढाउनुलाई चाहिँ सर के अरे पढाउनुलाई चाहिँ तपाईँहरूले चाहिँ भनौँ न अरूसँग सापट्टि माग्ने, ऋण ल्याउनु पर्ने होइन। यस्तो भएपछि पैसा नपुगेपछि मान्छेले बाध्यताले मान्छेले चाहिँ आफ्नो चाहिँ भनौँ न अब फाइदा लिनै पर्छ क्या। मैले मर्नुभन्दा बौला हुनु बेस भने जस्तो त्यस्तो हुन्छ क्या साथीहरू। त्यस कारण तपाईँलाई यो भिडियोमा के के तपाईँलाई कस्तो लाग्यो कमेन्ट म्यासेज गर्नु होला, कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, जस्तो लाग्छ त्यस्तै कमेन्ट म्यासेज गर्नु होला साथी भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। यस्तै भिडियो चाहिँ भोलि तपाईँ आउनु सक्नुहुन्छ।